होइन, के गरे तपाईँले? पख्नुहोस् त, राष्ट्रिय झण्डालाई पोछा बनाउने के भन्या होला भन्ने लाग्या होला होइन तपाईँलाई? हो त, अचेल राष्ट्रिय झण्डाको बदनाम गर्नेहरू लस्करै देखिन थालेका छन्। कोही घाँटीमा बेर्छन् त कोही कम्मरमा कस्छन् राष्ट्रिय झण्डा। होइन, झण्डाको मान सम्मान संवैधानिक व्यवस्था अनि कानुनी आधारहरू छैनन् र भने राष्ट्रिय झण्डा बोकेर अनि राष्ट्रवादको नारा घन्काउँदै भोट माग्न जाने लाज पनि लजाउँछ होला है। के गरे नेताज्यू, यसरी राष्ट्रकै बेइज्जत हुने गरी झण्डाको दुरुपयोग नगरौँ न हो।
आजकल नेपालमा राष्ट्रप्रेम देखाउन गाह्रो छैन। पासपोर्ट, नीति, संविधान वा इतिहास पढ्नै पर्दैन। एउटा राष्ट्रिय झण्डा किन्नुहोस्, जहाँ मन लाग्यो त्यहीँ बाँध्नुहोस्, घाँटीमा, टाउकोमा, कम्मरमा, मोटरसाइकलको मिररमा। त्यसपछि तपाईँ स्वत राष्ट्रवादी घोषित हुनुहुन्छ। कसैले प्रश्न गर्यो भने झण्डा देखाइदिनुहोस्, बस त्यहीँ सकिन्छ। सडकमा ढुङ्गा हान्दा पनि झण्डा, घर झलाउन पनि झण्डा, चुनाव आयो मतदाताको खुट्टा ढोग्न पनि झण्डा। काम छैन, योजना छैन, जवाब छैन, तर झण्डा छ। झण्डा अगाडि, झण्डा पछाडि, झण्डा माथि, झण्डा तल। हेर्दा लाग्छ अब नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल होइन, झण्डा उड्ने चलन हो। प्रश्न यही हो, हामी झण्डालाई सम्मान गरिरहेका छौँ कि झण्डाको नाममा जे गरे पनि छुट पाइने व्यवस्था बनाइरहेका छौँ? यदि झण्डा ओढेपछि सबै माफ हुने हो भने भोलि कानुन, संस्था र जिम्मेवारी किन चाहियो? झण्डा नै काफी भयो नि, होइन र? पछिल्ला केही वर्ष यता नेपालका सडक, सभा, खेल मैदान र राजनैतिक जुलुसमा एउटा दृश्य सामान्य जस्तै भइसकेको छ। राष्ट्रिय झण्डा अब हातमा फहराउने प्रतीक मात्र रहेन, घाँटीमा ओढिन्छ, टाउकोमा बाँधिन्छ, कम्मरसम्म झर्छ, मोटरसाइकलको सिसामा झुन्ड्याइन्छ। हेर्दा जोसिलो देखिन्छ, भावनात्मक लाग्छ। धेरैले यसलाई देशप्रेमको उत्कर्ष ठान्छन्, तर यही दृश्यले एउटा असहज प्रश्न पनि जन्माइरहेको छ। यो साँच्चीकै राष्ट्रप्रेम हो कि राष्ट्रिय प्रतीकको मर्यादा नबुझिएको प्रदर्शन? राष्ट्रिय झण्डा कुनै सामान्य कपडाको टुक्रा होइन। नेपालको संविधानले यसलाई सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय पहिचानको प्रतीक मानेको छ। संविधानको धारा 8ले झण्डाको स्वरूपसँगै त्यससँग जोडिएको राष्ट्रिय गौरवलाई पनि मान्यता दिएको छ। त्यसैगरी मुलुकी अपराध संहिता 2074ले राष्ट्रिय झण्डा, राष्ट्रिय गान र राष्ट्रिय निशानको अपमानलाई दण्डनीय अपराध मानेको छ। कानुनको भाषा प्रष्ट छ। झण्डा भावना व्यक्त गर्ने साधन त हो, तर जस्तो सुकै तरिकाले प्रयोग गर्न मिल्ने वस्तु होइन। तर व्यवहार हेर्दा कानुन र अभ्यासबीच ठूलो दूरी देखिन्छ। आज धेरै युवाका लागि झण्डा पहिरनको एउटा भाग जस्तै बनेको छ, स्कार्फ झैँ, पटुका जस्तै। यहाँ नियत सबैको खराब छ भन्न खोजिएको होइन, धेरैले देशप्रेम देखाउन खोजेकै हुन्, तर समस्या यहीँनिर छ। नियत ठिक भए पनि नतिजा गलत हुन सक्छ, भावना ठिक हुँदा हुँदै पनि अभ्यास गलत हुन सक्छ भने सत्यलाई स्वीकार नगरेसम्म यो समस्या झन गहिरिँदै जान्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा कुरा झन स्पष्ट हुन्छ। भारतमा सन् 2002देखि लागू फ्ल्याग कोड अफ इन्डियाले राष्ट्रिय झण्डालाई शरीरमा बाँध्ने कपडा जस्तो प्रयोग गर्ने वा कम्मरभन्दा तल झुन्ड्याउने कार्यलाई निषेध गरेको छ। अमेरिका, जापान, बेलायत, सिङ्गापुर जस्ता देशहरूमा पनि झण्डा पहिरन बनाउने चलन छैन। त्यहाँ झण्डा सधैँ उचाइमा हुन्छ, डन्डामा, भवनमा वा सम्मानित स्थानमा। झण्डा उडिँदैन, झण्डा उठाइन्छ। ती समाजले झण्डालाई भावना भन्दा पनि मर्यादाको विषय मानेका छन्। नेपालको सन्दर्भमा भने हामी भावनामा छिटो बग्छौँ, राष्ट्रिय विषयमा प्रतिक्रिया तीव्र हुन्छ, तर सोचाइ धेरै पटक सतही रहन्छ। झण्डा घाँटीमा ओढ्दा देश नजिक ल्याएको अनुभूति हुन्छ होला, तर त्यस क्रममा बिर्सिन्छ राष्ट्रको प्रतीकलाई शरीरभन्दा माथि राख्नुपर्छ, तल होइन। झण्डा कम्मरमा झर्दा त्यो प्रतीकभन्दा बढी सामान्य कपडा जस्तो देखिन्छ र त्यससँगै यसको गहिरो अर्थ पनि हराउँदै जान्छ। यहाँ समस्या राष्ट्रप्रेमको अभाव होइन, राष्ट्रप्रेम बुझ्ने तरिकाको हो। साँचो राष्ट्रप्रेम भाषणमा मात्र होइन, जुलुस र नारामा मात्र पनि हुँदैन। त्यो आचरणमा देखिन्छ, कानुन पालना गर्नमा, सार्वजनिक सम्पत्तिको सम्मान गर्नमा, राष्ट्रिय प्रतीकको मर्यादा जोगाउनमा। झण्डालाई सही तरिकाले फहराउनु, अपमान हुन सक्ने अभ्यासबाट जोगिनु पनि राष्ट्रप्रेमकै हिस्सा हो। चिन्ताको विषय के हो भने आज झण्डा ओढेर फोटो खिचिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, केही समय ताली पाइन्छ, तर भोलि यही अभ्यास सामान्य बन्दै गयो भने झण्डा कुर्सीमा, जुत्तामा, स्टेजको सजावटमा झुन्ड्याइयो भने कसले रोक्ने? मर्यादाको सीमा एकपटक भत्कियो भने त्यसलाई फेरि स्थापित गर्न सजिलो हुँदैन। त्यही भएर संविधानविद भीमार्जुन आचार्यले यसबारेमा कटाक्ष गर्दै झण्डाको दुरुपयोग नगर्न भनेका थिए। नेपालमा राष्ट्रिय झण्डाको दुरुपयोग बढेपछि सरकारले राष्ट्रिय झण्डाको प्रयोग सम्बन्धी कार्यविधि 2069 बनाएको थियो। कागजमा नियम छन्, व्यापारिक विज्ञापनमा प्रयोग गर्न नपाइने, चन्द्रमा तल पर्ने गरी प्रयोग गर्न नपाइने, कम्मरभन्दा तल झण्डा वा त्यसको प्रतीक राख्न नपाइने। तर यी सबै नियम कार्यान्वयनभन्दा बढी कागजमै सीमित देखिन्छन्।
राष्ट्रिय झन्डाको प्रयोग दुरुपयोगका सम्बन्धमा त एउटा स्पष्ट कानुन नै छ, कार्यविधि नै छ। त्यो अहिले नेपालमा के देखियो भन्दाखेरि सिंहदरबार जलाउन जाँदा पनि राष्ट्रिय झन्डा काँधमा ओढेर जलाउने, कुनै ढुङ्गा हान्दाखेरि पनि राष्ट्रिय झन्डा काँधमा ओढेर ढुङ्गा हान्ने, कुनै आन्दोलनमा जाँदा कसैलाई हत्या गर्दा पनि त्यो प्रवृत्ति देखिएको छ। त्यो प्रवृत्तिलाई रोक लगाउनको लागि सरकारले आवश्यक कार्यविधि चाहिँ आजको समयमा बनाउनु आवश्यक छ। अहिले अन्य दलहरूले आफ्नो पार्टीको झन्डाभन्दा राष्ट्रिय झन्डा ओढाएर केही सहानुभूतिको मत पाउन सक्छु कि भनेर उहाँहरूले गर्नुभएको हो, त्यो चाहिँ अहिलेको समयमा दुरुपयोग नै हो।
झन्डा त बोकेर हिँड्छ, त्यो कुरा त मलाई सदुपयोग जस्तो लाग्छ, तर त्यसको दुरुपयोग हुनु परेन, त्यो दुरुपयोग हुनु परेन। त्यो यो त मलाई सही कुरा छ लाग्छ।
राजनीतिक दलहरूले चुनावी कार्यक्रममा राष्ट्रिय झण्डा बोकेर हिँड्नु, पछि त्यही झण्डा टाउको, कम्मर वा मोटरसाइकलको मिररमा बाँध्नुले हाम्रो सचेतनाको स्तर आफै बोलिरहेको छ। राष्ट्रिय सम्मान पाउँदा मात्र झण्डा शरीरमा उडाइन्छ, त्यो पनि मृत्युपछि कफिनमाथि कडा मर्यादासहित। जीवित रहँदा झण्डा ओढ्नु सम्मान होइन, भ्रम हो। झण्डाको सम्मान भनेको झण्डा ओढ्नु होइन, झण्डाको उचाइ जोगाउनु हो। झण्डा बोकेर हिँडौँ, फहराउँ, तर मर्यादासहित। झण्डालाई भावना देखाउने सजिलो उपकरण होइन, जिम्मेवारीको प्रतीक बनाऊ। राष्ट्रप्रेम चिच्याएर होइन, व्यवहारबाट देखाऊ। कहिलेकाहीँ चुपचाप मर्यादा जोगाउनु नै सबैभन्दा ठुलो देशभक्ति हुन्छ। यही दुरुपयोग भयो भनेर सरकारले आइतबार मात्रै फेरि झण्डाको मर्यादा कायम गर्न भनेको छ। अन्ततः कुरा झण्डाको होइन, हाम्रो विवेकको हो। झण्डा ओढेर देश बाँचिँदैन, देश त मर्यादा जोगाएर मात्र बच्छ। यदि राष्ट्रप्रेमको अर्थ घाँटीमा कपडा बाँध्नु मात्र हो भने संविधान, कानुन र जिम्मेवारी सबै अनावश्यक भए। तर यदि झण्डा साँच्चीकै राष्ट्रको प्रतीक हो भने त्यसलाई शरीरमा झुन्ड्याएर होइन, व्यवहारमा उचालेर देखाउनु पर्ने हुन्छ। झण्डा धेरै सहन्छ, तर इतिहासले सहँदैन। त्यसैले अब निर्णय हामीले गर्नै पर्छ। हामी झण्डा बोकेर हिँड्ने नागरिक बन्ने कि झण्डाको मर्यादा बोकेर हिँड्ने देशभक्त?